जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता। समादरणीय श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूको निमित्त कार्तिक महिनामा पर्न गएको कृष्ण पक्षको एकादशी तिथि, जो चतुर्मासको अन्तिम दुईवटा एकादशी मध्ये पहिलो एकादशी, जसको विषयमा अगाडिको समयमा केही भिडियोहरू त मैले प्रस्तुत गरेको नै छु, तर आजको विषयमा कार्तिक कृष्ण पक्ष एकादशी यानि कि कुन एकादशी भन्दा रमा एकादशी, उनै रमा एकादशीको महात्म्यको बारेमा म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय श्रद्धालु भक्तवृन्द, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, आनन्द हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै कामना र प्रार्थना गर्दछु। हजुरहरूलाई सदैव भगवानको कृपा रहिरहोस् भन्दै हाम्रो यो जीवन सन्देश च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। यो रमा एकादशी भनेको उनै भगवान श्री हरिकी अनन्य प्रिया लक्ष्मी माताको नाममा रहेको छ। जस प्रकारले यही कार्तिक महिनाको कृष्ण पक्ष यानि कि औँसीको दिनमा हामीले लक्ष्मी पूजा गरिन्छ र उनै लक्ष्मीको नाम पनि रमा हो र यो एकादशीको नाम पनि रमा नै हो। भनिएको छ, कार्तिके कृष्ण पक्षे तु रमा नाम्न सुशोभिता दीर्घायुषु धनाढ्यं च कुलीनाम रोगवर्जिता। जसले यो एकादशीको व्रत गर्नुहुन्छ दर्शकवृन्द, बताइएको छ दीर्घायुषु, दीर्घायु हुनुहुन्छ, धनाढ्यम बन्नुहुनेछ, धनै धनले भरिपूर्ण बन्नुहुनेछ, रोगवर्जिता, रोगहरूबाट मुक्ति पाउनुहुन्छ। अनेक प्रकारले बताइएको छ। भगवानको भक्ति प्राप्त गराउने, सन्तानहरू प्राप्त गराउने, दीर्घायु प्राप्त गराउने यो एकादशीको व्रत सबैले अवश्य पनि गर्नुहोला। र यो एकादशी व्रतमा यिनै एकादशी महारानीको यो दिव्य समयमा हजुरहरूले कुन भगवानको विशेष पूजा गर्ने त भन्दाखेरि हजुरहरूले विशेष गरी रमा रमेश भगवानको पूजा गर्नुपर्दछ। जस प्रकारले पूजा अर्चनको सम्पूर्ण विधिहरू मैले अघिल्लो भिडियोमा हजुरहरू समक्ष प्रस्तुत गरेको छु। हजुरहरूले यसै भिडियोको तल लिङ्कमा, डिस्क्रिप्सनमा पनि लिङ्क दिइएको छ, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, अब आउनुहोस् विशेष गरी म एकादशी महारानीको जुन व्रतको कथा, व्रत कथाहरू हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु, जो कार्तिक महिनाको सरी असोज महिनाको 31 गते शुक्रबारका दिन पर्ने एकादशी रमा एकादशी, जसमा गोवत्स द्वादशी, गाईको बाछाको पूजा गर्ने, गाईहरूको पूजा गर्ने समय पनि रहेको छ। र यसै दिनमा हजुरहरूले विशेष भगवान लक्ष्मी नारायणलाई स्वरूप मानेर रमा रमेश नामले पूजा गर्ने, सेवा गर्ने दिन रहेको हुनाले आउनुहोस् कस्तो प्रकारको रहेको छ यिनी रमा एकादशीको यो कथा भन्ने विषयमा म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई सबैले अन्तिमसम्म अवश्य हेर्नुहोला। सबैले एकपटक प्रेमसँग भन्नुहोला, एकादशी महारानी की जय। यो कथा उनै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले सुत मुनिसँग प्रश्न गर्नुभएको छ कि प्रभु, हजुरले हामीलाई धेरै कथाहरू श्रवण गराउनुभयो, भागवतका कथाहरू श्रवण गराउनुभयो अनि अनेक पुराणका कथाहरू श्रवण गराउनुभयो। अब यो समय हामी एकादशी महारानीको कथा श्रवण गर्न चाहन्छौँ भनिसक्नु भएपछि आज सुतजी महाराजले भगवान श्री कृष्ण र धर्मराज युधिष्ठिर महाराज बीचको यो संवाद यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। जुन समय युधिष्ठिर महाराजले प्रश्न गरिरहनु भएको छ भगवान श्री कृष्णसँग, के भन्नुहुन्छ त भन्दाखेरि आउनुहोस् हामी अब प्रारम्भ गर्नेछौँ। बोलो आनन्द कन्द भगवानको जय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अथ कार्तिक कृष्ण एकादशी व्रत कथा। युधिष्ठिरोवाच कथयस्व प्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्यासिते पक्षे किं नामैकादशी भवेत्। भन्नुहुन्छ कि युधिष्ठिर महाराज, हे जनार्दन प्रभु, कार्तिक महिनाको कृष्ण पक्षमा पर्ने कुन नाम गरेको एकादशी हुन्, उनको बारेमा हामीलाई बताउनुहोस् भनिसके पछाडि अब भगवान श्री कृष्ण भन्न लाग्नुहुन्छ। श्रूयतां राजशार्दूल कथयामि तवाग्रत कार्तिके कृष्ण पक्षे तु रमा नाम्नी सुशोभना। हे धर्मराज युधिष्ठिर, तिम्रो सामु त्यो कुरा म कहन्छु, सावधान भएर सुन। कार्तिकको कृष्ण पक्षमा अत्यन्तै सुन्दर कल्याणकारी रमा नाम गरिएको एकादशी हुन्छ भनेर बताइएको छ। जुन एकादशी ठुला ठुला पापलाई पनि हर्ने अनि अत्यन्त श्रेष्ठ छ। हे राजन, प्रसङ्गवश यस एकादशीको महात्म्य म तिमीलाई बताउँछु, ध्यानपूर्वक श्रवण गर। मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरा देवेन्द्रेण समं यस्य मित्रत्वमभवन् नृप। पहिलेको समयमा जब मुचुकुन्द भन्ने नामले प्रसिद्ध कुनै एकजना राजा थिए, हे नृप, देवेन्द्रका साथ जसको मित्रता भएको थियो देवराज इन्द्रको साथमा, त्यस्तै यमराजका साथ, वरुणका साथ, कुबेरका साथ अनि विभीषणका साथ पनि यिनको मित्रत्व भएको थियो। ती राजा सधैँ विष्णुको भक्त र सत्य प्रतिज्ञावाला थिए। हे राजन, त्यस्तो प्रकारले एकदम शत्रुहीन राज्यको शासन गर्ने त्यस राजाको घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै चन्द्रभागा नाम गरेकी छोरी पैदा हुँदा भइन्। ती छोरी पछि चन्द्रसेनको छोरा शोभनलाई दिए, अर्थात् उसका साथ विवाह भयो। हे राजन युधिष्ठिर, त्यो शोभन कुनै समयमा ससुराको घरमा ससुराली आए। त्यसै बेलामा अत्यन्तै पुण्य दिने एकादशीको दिन पनि आयो। व्रतको दिन आएपछि चन्द्रभागा चिन्ता गर्न लागे कि भगवान अब के हुने हो, मेरो पति अत्यन्तै दुर्बल छन्। कस्तो प्रकारको भन्दा भन्नुहुन्छ, क्षुधां न सहते सोपि पिता चैवोग्र शासन पटहस्ताड्यते यस्य सम्प्राप्ते दशमी दिने। त्यो दिनपछि एकछिन पनि भोको सहन सक्दैनन्। मेरो पिताजी भने उग्र शासन गर्ने हुनुहुन्छ। दशमीको दिन आयो कि उनको ढोल पिटाइन्छ, अर्थात् पिटिन्छ। भोलि एकादशी हो, एकादशीमा कसैले केही नखानु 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 भन्ने ढोल उच्च आवाजमा सुनिन्छ। हे सुन्दरी, त्यति सुनेर अब मैले के गर्ने हे सुशोभने, यस बारेमा मलाई शिक्षा देऊ, जुन कुरो राम्रोसित गर्नाले मेरो जीवन ननासियोस्। तब चन्द्रभागाले भनिन्, हे प्रभु, मेरो पिताको घरमा एकादशीको दिनमा कसैले पनि खानु हुँदैन। हात्ती घोडा तथा अरू पशु पंक्षीले पनि एकादशीको दिनमा पानी अन्न पाइन्न। हे स्वामी, एकादशीको दिनमा मनुष्यहरूले कसरी खान पाउँछन् र भनेर बताउनुभयो। तब भन्नुहुन्छ, हे स्वामी, तपाईँ खानुहुन्छ भने तब यस घरबाट अन्तै जानुहोस्। मनमा त्यस्तो विचार गरेर आफ्नो मनलाई दृढ गर्नुहोस्, अर्थात् धैर्य धारण गर्नुहोस्। तब शोभनले भन्न लाग्दा भए, सत्यमेतत्त्वयि वक्तं करिष्येऽहमुपोषणं दैवेन विहितं यद्वै तत्तथैव भविष्यति। हे राजन, हे प्रभु, तिमीले यो कुरा साँच्चै भन्यौ, म पनि एकादशीको व्रत गर्छु। दैवले जो जस्तो विधान गरेका छन् त्यस्तै नै हुन्छ। यसरी भाग्यमा जुन भाग्यमा बुद्धि लाएर अर्थात् भाग्यको भरोसामा परेर उसले पनि त्यो व्रत गर्ने विचार गरे। तब त्यो शोभन त्यस दिन भोक प्यासले व्याकुल भएको छँदा अत्यन्तै दुखित भयो। उसले यसरी सोच्दा सोच्दै छटपटाइरहेको बेलामा नै सूर्य अचलस्तमा पुगे, अस्ताउनु भयो।
वैष्णव मनुष्यहरूको लागि त्यो रात हर्ष बढाउनेवाला थियो, किनकि साराका सारा रातभर जागराम रहेर हरिको पूजामा लागेकोले सब हर्षित थिए। हे राजा, तब भोलिपल्ट सूर्य उदाउने बेला त्यो शोभन मर्दा भए, उनको प्राण अन्त्य भयो, मरे। अनि राजाले पनि राजयोग्य चन्दन आदिको दाउराले उसको दाह संस्कार गरिदिए। बाबुले रोकिदिएको हुनाले चन्द्रभागा सती गइन्। बाबुले रोकिदिएको हुनाले चन्द्रभागा सती गइन्। त्यस शोभनको और्धदेही क्रिया अथवा काज क्रिया गरिसकेर बाबुकै घरमा रही गइन। बाबुकै घरमा रही। हे नृप श्रेष्ठ युधिष्ठिर, उता शोभनले भने रमा एकादशीको व्रतको प्रभावले मन्दराचलको शिखरमा रहेको अत्यन्तै सुन्दर देवपुरमा बस्न पायो। त्यो देवपुर अत्यन्तै उत्तम ठाउँ थियो। त्यहाँ कुनै शत्रुको कोही जोड चल्दैन थियो, केही जोड चल्दैन थियो। असङ्ख्य गनेर नसकिने गुणले युक्त थियो। रत्नै रत्न वैडूर्य मणि आदिले जडेका सुनका खम्बा भएका महलहरूले सुशोभित भएको थियो। नाना प्रकारका आकार भएको विचित्र स्फटिक मणिहरूले शोभित भएको त्यसै महलमा त्यो शोभन त्यहाँको राजसिंहासनमा आसीन थियो। उसका उपर सेता छाता ओढाइएको थियो, सेता चमर डोलाइरहिएको थियो। किरीट कुण्डल युतो हार केयूर भूषित स्तूयमानस गन्धर्वै रप्सरो गणसेवित भन्नुहुन्छ। शिरमा मुकुट, कानमा कुण्डल पहिरिएको, रत्नका माला र केयूर नामका लटकनेले श्रृङ्गारिएको, गन्धर्वहरूले स्तुति गरिरहेको र अप्सराहरूले सेवा गरिएको त्यो शोभन त्यहाँ मानव दोस्रो इन्द्र जस्तै गरी देखिने शोभायमान रहेका थिए। यसैमा कुनै समय मुचुकुन्दकै पुरमा बस्ने सोम शर्मा नाम गरेको ब्राह्मण तीर्थयात्राको प्रसङ्गले घुम्दै त्यहाँ पुग्यो। त्यस शोभनलाई त्यहाँ देख्यो। रमा एकादशीको व्रतको प्रभावले जो कोही पनि यस प्रकारको स्वर्गीय गति पाउन सक्छ। अनि सोम शर्माले राजाको ज्वाइँ भन्ने जानेर ऊ त्यसका समीप पुग्यो। तब हत्तपत्त सिंहासनबाट उठेर ती ब्राह्मण श्रेष्ठलाई शोभनले प्रणाम गर्दा भए। अनि उनीसित राजा ससुराको कुशल प्रश्न गर्यो र आफ्नी कान्ता चन्द्रभागाको र नगरको पनि क्षेम कुशल सोध्न लागे। सोम शर्माले भन्न लागे तब कुशलं वर्तते राजा ससुरस्य गृहे तव चन्द्रभागा कुशलिनी सर्वत्र कुशलं पुरे। हजुरको ससुराको घरमा कुशल छ प्रभु, चन्द्रभागा पनि कुशल छिन्, नगर पनि चारैतिर कुशलै कुशल छ। हे राजन, अब आफ्नो वृत्तान्त बताउनुहोस्, म बडो आश्चर्यचकित छु। यस्तो सुन्दर विचित्रको पुर त कसैले पनि कहीँ पनि देखेको छैन होला। हे राजन, तपाईँले यो कसरी पाउनुभयो, यो सबै वृत्तान्त बताउनुहोस्। तब शोभनले भने, कार्तिक महिनाको कृष्ण पक्षमा रमा नामको एकादशी पर्दछ। हे द्विजेन्द्र, त्यसै एकादशीको व्रत गरेकोले यो अद्भुत अकल्पनीय पुर पाएको छु मैले। जो हे द्विजोत्तम, अब जे गर्दा यो ध्रुव अर्थात् अविनाशी हुन्छ त्यो काम तपाईँले गरिदिनुहोस्। अनि द्विजेन्द्रले भने, हे राजन, यो कसरी अध्रुव छ र कसरी यो ध्रुव हुन सक्छ? तपाईँ त्यो सब कुरा भन्नुहोस्, तब म फरक नपर्ने गरी यो कुरा गर्नेछु। तब शोभनले भन्न लागे, हे द्विजोत्तम, मयेतद्विहितं विप्र श्रद्धाहीनं व्रतोत्तमं तेन अहमध्रुवं मन्ये ध्रुवं भवति त शृणु। यो अत्यन्तै उत्तम व्रत मैले अश्रद्धाले गरेको हुँ, मैले यसलाई म अध्रुव मान्दछु। यो जसरी ध्रुव हुन्छ त्यो कुरा सुन्नुहोस्। अत्यन्तै राम्री र शील स्वभाव भएकी चन्द्रभागा नाम गरेकी राजा मुचुकुन्दकी छोरी छिन्। तिनलाई यो वृत्तान्त बताइदिनु भयो भने चकाचौँधा पुर ध्रुव भई जानेछ। अनि शोभनको यस्तो कुरा सुनेपछि ती ब्राह्मण श्रेष्ठले चन्द्रभागालाई ती सबै वृत्तान्त बताइदिए। तब ब्राह्मणको यस्तो वचन सुनेर त्यो चन्द्रभागा आश्चर्यले चकित हुँदै भइन्, भनिन्, हे ब्राह्मण श्रेष्ठ, तपाईँले त्यो अप्रत्यक्ष अथवा सपनाको कुरा कहिरहनु भएको छ। तब सोम शर्माले भने, हे छोरी, त्यो ठुलो वनमा वनको बनेको त्यो झकिझकाउ नगरमा त्यस्ता प्रकारका तिम्रा पतिलाई मैले प्रत्यक्ष देखेको हुँ। त्यसैले जित्न नसकिने, कसैले जित्न नसकिने स्वर्ग सम्मानको त्यो तिनको पुर मैले प्रत्यक्ष देखेको हुँ। तर उनले त्यसलाई अध्रुव बताएका छन्। जे गर्दा त्यो ध्रुव हुन्छ त्यो तिमी गर। चन्द्रभागाले भने, हे ब्रह्मर्षि, पतिको दर्शन गर्ने लालस भएकी मलाई त्यहाँ लानुहोस् त आफ्ना व्रतको पुण्यले त्यस पुरलाई म ध्रुव बनाउनेछु। हे ब्राह्मण श्रेष्ठ, हामी दुई दम्पतिको संयोग त्यहाँ लानुहोस्, जसरी गराउनुहोस् त्यो कार्य गर्नुहोस्। छुट्टिएका वियोगी दम्पतिलाई भेट गरायो भने अवश्य नै ठुलो पुण्य प्राप्त हुन्छ। त्यसको यस्तो प्रार्थना सुनेर सोम शर्मा त्यसलाई साथ लिएर मन्दराचलको नजिकै रहेको वामदेव ऋषिको आश्रममा जाँदा भए। अनि वामदेवले सोम शर्माद्वारा ती दुवैको कुरा सारा वृत्तान्त सुने अनि वेदका मन्त्रहरूले मन्त्रको जलले त्यस सुन्दरी चन्द्रभागालाई अभिषेक गर्न लाग्नुभयो। एकादशीको व्रतको सेवाले प्राप्त भएका ती ऋषिका मन्त्रका प्रभावले त्यो चन्द्रभागा एकाएक दिव्य देहकी भई र दिव्य गति पनि पाइन्। हर्षले खिलेकी त्यो विशाल लोचना आफ्ना पति भाठौँ गइन्। आफ्नी प्रियालाई आएको देखेर अत्यन्तै हर्षित भएका शोभनले उनलाई नजिकै बोलाए, आफ्ना बायाँ भागमा बसाए। तब अत्यन्तै हर्षले गदगद भएकी ती चन्द्रभागाले आफ्नो पतिलाई कल्याणकारी वचन बोलिन्, हे प्रिय, मेरो हित कुरा सुन्नुहोस्। त्यो पुण्य मसँग विद्यमान छ, जुन पुण्य जब म आफ्नो बाबाको घरमा 8 वर्ष नागेकी भएँ, त्यसै बेलादेखि मैले श्रद्धा भक्तिका साथ प्रसन्न चित्तले केही मुताबिकको विधि विधानपूर्वक एकादशीको व्रत गर्ने गरेको छु। त्यसै पुण्यको प्रभावले त्यो पुर ध्रुव हुनेछ र कल्पको अन्तमा सारा चराचर डुब्ने बेलासम्म सबै प्रकारको इच्छा पूर्ति गर्ने समृद्धिशाली रहनेछ। हे सिंह जस्ता नृप, यस्ता प्रकारले त्यो चन्द्रभागा उहाँ दिव्य भोगकी, दिव्य रूपकी, दिव्य गहना गुरियाले झरीझुट्ट सजिएकी भएर आफ्ना पतिका साथ रमण गरिरहेछ। रमा एकादशीको व्रतको प्रभावले दिव्य शरीर भएको शोभन पनि आजसम्म त्यस मन्दराचलको शिखरमा चन्द्रभागाका साथ मजा मारिरहेका छन्। यो रमा नामको एकादशी चिन्तामणि जस्तै हो, जे चितायो त्यही दिनेवाला छ, अथवा कामधेनु जस्तै हो, जति धोए पनि दुध आइरहनेवाला हो। हे राजन, हे नृपपति युधिष्ठिर, रमा नामको एकादशीको बारेमा तिम्रा सामु मैले सबै कुरा बेली विस्तार लाएँ। हे राजन, यस प्रकार यस्तो व्रत जो भाग्यमानी मानिसहरू गर्दछन्, त्यसका पहिले पहिलेका ब्रह्म हत्यादि जस्ता बडा बडा पाप पनि नाश हुन्छन्, यसमा कुनै संशय छैन। दुवै पक्षका एकादशीको व्रतको बारेमा शुक्ल र कृष्णको भनी तिथि भेद गर्नु हुँदैन। जस्तो शुक्ल पक्षको हो त्यस्तै कृष्ण पक्षको पनि हो। त्यसैले सेवितैकादशी नृणाम भक्ति मुक्ति प्रदायिनी धेनु कृष्णा यथा श्वेता उभयो सदृशं पय भन्नुहुन्छ। व्रत गरिएको एकादशीले मनुष्यहरूलाई भक्ति मुक्ति, भक्ति दिनेवाला मुक्ति दिनेवाला रहन्छन्। जस्तै गाई कालो होस् कि सेतो होस्, दुध सबैको उस्तै हुन्छ। त्यसै गरी सबै एकादशीको व्रत आफ्नो आफ्नो फलदान शक्तिमा समान पुण्य फल दिनेवाला हुन्छन् भन्ने कहिएको छ। सबै एकादशीको व्रतको महात्म्य व्रती मनुष्यले सुन्नु पर्दछ। सबै एकादशीको व्रत गर्ने र कथा सुन्ने गर्यो भने जस्तो जन सबै प्रकारका पापबाट छुटेर मरेपछि विष्णु लोकमा आनन्दसित बस्न पाउँछन्, मृत्यु लोकमा फेरि उनले काम गर्नु पर्दैन, उनले आउनु पर्दैन भनेर यहाँ बताउनुहुन्छ। बोल आनन्द कन्द भगवानको जय। त्यस कारणले हे राजन युधिष्ठिर, कुनै पनि व्रत, एकादशीको व्रत सबैले गर्नु पर्दछ भनेर बताउनुभयो। त्यस कारणले हामी पनि यहाँ यिनै रमा नामकी एकादशीको व्रत आजसम्म गरिरहेका छौँ, सबैले गर्नेवाला छौँ भनेर चाहिँ यहाँ बताउनुहुन्छ। प्रेमसँग भन्नुहोला, बोल आनन्द कन्द भगवानको जय, एकादशी महारानीको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावन का बिहारी, हे सत्य का सुन्दर रूपधारी, हे विश्वव्यापी प्रयतापहारी, उद्धार सबको गर्नु है मुरारी, उद्धार सबको गर्नु है मुरारी। बोलो आनन्द कन्द भगवानको जय, एकादशी महारानीको जय। समादरणीय श्रद्धालु भक्तवृन्द, यति बेलासम्म एकादशी महारानीको व्रत कथालाई श्रवण गरेर रहनु भएकोमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधेको अभिवादन। यस्तै प्रकारका दिव्य दिव्य धार्मिक कार्यक्रमहरू हेर्नका निमित्त हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता।